नमस्ते, फर्के सलाम फनी गाइज भ्लगमा हजुरलाई स्वागत छ। म आज पोखरा वडा नम्बर 15 यो कोलपाटन रामबजार राधे राधेतिर छु। यहाँ आज वडा नम्बर 15 वासीहरूलाई भेरोसेल खोप 45 वर्षभन्दा माथिकोलाई खोप लाउने कार्यक्रम चलिरहेको छ। यता पछाडि तपाईँ ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। आज 600 जनालाई 45 वर्ष माथिको 600 जनालाई खोप लाउने भन्ने रहेछ। अहिले त्यो नागरिकता हेरेर सबै भित्र दर्ता सर्ता चाहिँ गर्ने कार्यक्रम गरिरहेको छ। 45 वर्ष माथिकोले सबैले अब पालो पाउँछ कि भनेर सबैजना आएर लाइनमा बस्नु भएको छ। एकदम ठुलो भिडभाड छ। म तपाईँलाई एकपटक यो भिडभाडतिर लान चाहन्छु। नेपालमा खोप लाउनको लागि अब नागरिकहरू कसरी तडपिरहेको छ, कोरोनासँग मान्छे कति त्रसित छ होइन, हस्पिटल जाँदाखेरि उपचार त्यत्तिकै महँगो छ। त्यसैले सबैजना अहिले खोप लगाउनु पाएदेखि बेस हुने थियो भनेर सबजना चाहिँ खोपको लागि आउनुभएको छ। म तपाईँलाई एकपटक खोप केन्द्रतिर लान चाहन्छु। निकै ठुलो भिड छ, निकै ठुलो भिड छ। मैले पुरा राउन्डै लाएर भिड खिचिरहेको छु। अब यो वडा कार्यालयतिर भएको, यता पनि छ है मान्छे। राइट साइडमा पनि सबै। यो खोप लाउन आउने हाम्रो
आज त अब खै बस्न पऱ्यो के अब।
पोखरा महानगरपालिका वडा नम्बर 15 को कार्यालयमा आज खोप लाउने 45 वर्ष माथिको।
भरे 2-3 बजीसम्म 4 बजीसम्म।
कुन खोप रहेछ दाइ?
हाम्रो त पहिला हो।
भेरोसिल हो। कतिजनालाई लाउने रहेछ आज?
खै थाहा भएन।
हजुरलाई थाहा छैन? कति वर्ष पुग्नुभयो?
म 64।
64? 45 वर्ष माथिको है आज? ए 9 बजीदेखि लाइन बस्नुभयो, 605 नम्बरमा पालो पऱ्यो।
अब के गर्ने अब, योभन्दा पहिला पनि आएँ, कहिले 700मा, पहिले 800मा परेँ। अनि ला छैन।
योभन्दा पहिला लाउनु भयो, लाउनु भएन? दुईचोटि पहिला पनि आएर फर्किनु भएको?
फर्केको 3 दिन, 3 दिनसम्म फर्केको। यहाँसम्म लापरवाही गर्ने, भाइबन्दी गर्ने, अनि कहाँ हुन्छ त्यो।
ए आफ्नो आफ्नो मान्छेलाई लाउने हो।
मान्छेको साह्रो हैरान हुनु।
धमाधम नागरिकता दिँदै नाम लेखाउँदै भयो, कार्यक्रम जारी छ है यहाँ। यो अब अलिकति वृद्ध वृद्धहरू आज यहाँ भेरोसेलको खोप लाउँदै हो। भेरोसेल हो रे। भेरोसेल लाउने यहाँ पोखरा 15 वडा कार्यालयमा 15 को नागरिकहरू सबैलाई यहाँ बिहान 8-9 बजीदेखि सबै लाइनमा बसेर रहेछ है। छाता ओढेर अब आज 45 वर्ष माथिको रहेछ, ठुलो भिड छ यहाँनिर। यो चाहिँ प्रवेशद्वार हो है खोप लगाउन जाने भित्र प्रवेशद्वार कहाँ हो यहाँ सब चाहिँ।
आज जम्मा 600वटा मात्रै खोप आएको छ। आज जम्मा 600वटा मात्रै खोप आएको छ। जो 600 भन्दा कम्तीमा नम्बर भएको हुनुहुन्छ उहाँहरू फर्केर गए हुन्छ। खोप भोलि पनि छ, फेरि भोलि पनि 600 नै खोप आउँछ, त्योभन्दा धेरै पनि आउन सक्छ। यस कारणले गर्दाखेरि आज भिड नलगाउनु होला। हजुरलाई एउटा अर्को जानकारी पनि दिन चाहन्छु। हाम्रो वृद्धहरू हुनुहुन्छ जो अशक्त हुनुहुन्छ, जो बिमारी।
दर्शक पनि यहाँ अब अहिले भिड थामी नसक्नु भयो होइन। यो अब लगभग चाहिँ ढोकै खोलेर चाहिँ अब सबै नागरिकहरू भित्र पसिसकेको छ होइन खोपको लागि। यहाँ अब प्रहरी प्रशासनहरू यहाँ वडाको चाहिँ हाम्रो प्रतिनिधिहरूले झगडै भइरहेको छ भित्र होइन। अब भिड अनियन्त्रित भइसकेको छ, सबै भित्र गइसक्यो है। मेबी आजको खोप कार्यक्रम पनि यो क्यान्सल रद्द हुन्छ होला। यहाँ आफ्नो मान्छेहरूलाई मात्रै भित्र हुलेको यताउति भनेको छ होइन सबै होइन।
अब यस्तो छ अवस्था है। अब यो आज 600 जनाको भ्याक्सिन लगाउने भनेको थियो खासमा होइन, तर अब यहाँ चाहिँ भिड नियन्त्रण गर्न सकेन गेटबाट चाहिँ हाम्रो प्रहरी प्रशासनले होइन। अब ल
पुलिसले गर्न दिनु बरु पो छिटो हुन्छ त।
अब यहाँको कर्मचारीहरू यस्तो भन्छ त वडाको।
नखिच्नु, के खिचेर फाइदा भयो? आफ्नो आफ्नो गाउँठाउँको झन् बेइज्जत हुन मात्रै। अहिले भर्खरै मोबाइलमा हाल्नुहुन्छ तपाईँहरूले।
हुन्न, हाल्नु परेन यस्तो भएको त।
नहाल्नु, खिचेर बस्ने होइन के बरु त्यो।
अब आजको यो खोप लगाउने कार्यक्रम लगभग स्थगित होला जस्तो भयो। यहाँ भिड नियन्त्रण हुन सकेन होइन। हाम्रो वडाको अब कर्मचारीहरू वडाको यहाँ के अरे व्यवस्थापन एकदम फितलो देखियो यहाँनिर होइन। कम्तीमा बाहिर चाहिँ लाइन व्यवस्थापन गर्न सकेन, अनि त्यहाँबाट लगभग चाहिँ ढोकाबाट सबै भित्र छिरिसकेछ होइन। यहाँ फेरि उहाँहरूको आरोप के छ भनेपछि आफ्नो मान्छेहरूलाई मात्रै भित्र घुसाएको यताउति भन्ने पनि छ होइन। मैले भिडियोमा देखाइसकेँ तपाईँलाई होइन, हाम्रो नेपालमा सामान्य एउटा खोपको लागि अब जनताहरू कसरी तर्पिएको छ होइन, कसरी भिडभाड लाउँदैछ। तपाईँले यहाँ देख्नुभयो कति छ भने त्यो गेटै खोलेर पुलिस गेटमा थियो होइन, यो गेटै खोलेर चाहिँ सबै चाहिँ जनताहरू अलिक वडा कार्यालयभित्र प्रवेश गरेछ। भिड एकदम अनियन्त्रित भइसकेको छ यहाँ। अब लगभग चाहिँ यो खोपको आजको कार्यक्रम स्थगित होला जस्तो भइरहेको छ, किनभने भिड नियन्त्रण भएको छैन होइन। प्रहरी साथीहरू अहिले हुन त यहाँ लाइन व्यवस्थापन गर्ने कोसिसमा त हुनुहुन्छ।
सबैभन्दा माथिकाले
यो पहिला यो ढड्डामा नाम दर्ता गराएको थियो होइन, अनि फेरि अब सबै लाइन लाउनु 600 जना बुढाबुढीहरू भनेर चाहिँ यहाँ पहिला ढड्डा चाहिँ च्यातिदिए रहेछ। बजै खोप लाउन आउनुभएको
आएको बाबु खोइ पाउँदै पाइनँ।
कति वर्ष भयो?
म त 90, 94, 95 हुन लाग्यो।
ए पहिला पनि लगाएको हो?
लगाएको छैन, एक खेर पनि लगाएको छैन।
हो, आज नाम लेखायो?
जाउँ जाउँ भनेर आइहाल्यो। लेख्न लाग्यो कि लागेन, बाबुले लगाएको थियो के अरे नाम।
ल 90-92 वर्षको आमा यहाँ आउनुभएको छ व्हिल चेयरमा, उहाँले अहिलेसम्म खोप पाउनु भएको छैन एउटा पनि। बल्ल आज फर्स्ट टाइम रे, आज पनि यहाँ बवाल भएर लगभग चाहिँ खोपको कार्यक्रम क्यान्सल होला जस्तो छ।
जान्छ बाबु लाने।
त्यो भाइ बिहानबाट जनताहरू चाहिँ आफ्नो आफ्नो उसमा आएर नाम लेखाएर राखेको छ होइन।
हजुर
यहाँ बिहान आउँदाखेरि आफ्नो नाम भाइ यहाँ एउटा सुन्दर साहबले सुब्दार कृष्ण चन्दले उसले नाम पढ्दै लाइनमा लगाएको छ। बाँकी जनताहरू पछि आएर के भन्छ कि हामी कसरी चाहिँ नलाग्ने, हामी किन नलाग्ने? उनीहरूले भन्दैछ कि भाइ तिमीले नम्बर वाइज गरेर यहाँ आएर खडा भइदिनुहोस्, सजा हुन्छ भन्दाखेरि पहिला अहिले वृद्ध अशक्त पार्टी यहाँ लगाउँदै थियो। त्यति बेला पुलिस आएर भन्छ यता हो जाऊ उता हो जाऊ गर्दा गर्दा कोही लाइन छैन भनेर कागज च्यातेर फ्याँक्यो। किन च्यात्यो त्यसले? कागज च्यातेको होइन, त्यसले जनतालाई च्यात्यो।
ए
जनतालाई यहाँ सुरक्षा सहज गर्न आएको हो कि त्यसले चाहिँ उ गर्न आएको त्यसले?
ए ए
अनि सावित्री पौडेल यहाँको चाहिँ एउटा ऊ हुनुहुन्छ, उसले चाहिँ तिमीहरूले केही उ गरेर भने यी भनेर देखाउने त्यस्तो हो उनको। भोट दिएर चाहिँ त्यो जनताको सामने कसको बेइज्जती भयो त? त्यसैको बेइज्जती भयो त होइन? त्यस्तो गर्नु हुन्छ पुरै जनताको उसो मासको सामने।
यो हाम्रो अहिले जनताहरू किन त सबै भित्र पसेको सबै?
पुलिसले कोही लाइन होइन भन्दै गर्दा जम्मै पसेको। त्यो पुलिस हवलदारले कागज च्यातेर फ्याँकिदियो, कोही लाइन होइन भन्दै यसै त पस्ने भयो नि त। ल अब कसरी गराउँछ ल गर्नुहोस् त, कसरी बन्दोबस्त मिलाउँछ अब?
यो पुलिसहरू बस्नु पर्दैन, गए हुन्छ।
किन आउनु पर्यो यहाँ बिना मतलब?
ए
अनि वडा अध्यक्ष पनि गर्दा यो चाहिँ अहिले चाहिँ यो कदर गर्नुपर्छ, यो लगाउँदै लाउनु हुँदैन आज, यो लगाउन पाइँदैन आज। यसरी कसरी लगाउनु? बिहानदेखि आएर अशक्त वृद्धले ठिकठाक लगाए, बाँकीले कहिले लगाउने, कसरी गर्ने? ल को मान्छ अब लाइनमा? बिहानबाट खाइ नखाइ गरेर चाहिँ उ गरेर आयो, लाइन लगायो, उ गरेर अहिले चाहिँ च्यातेर फ्याँक्यो कागजले।
ल हेर्नुहोस्, यो भिड अहिले सबै भित्र, अघि सबै बाहिर थियो यो लाइन होइन। यहाँ चाहिँ हाम्रो प्रहरी प्रशासनको एकदमै कमजोरी देखिन्छ, किनभने उहाँहरूले यो लाइन व्यवस्थापन गर्न सक्नु भएन, अब उहाँले चाहिँ होइन भिड नियन्त्रण गर्न सक्नु भएन। अहिले अब सर्वसाधारण जम्मै भित्र हुनुहुन्छ। यहाँ काम गर्ने कर्मचारी हुनुहुन्थ्यो, अघि नामसाम दर्ता गर्नुभएको थियो, उहाँहरू सबै चाहिँ उठेर गइसक्नुभयो। यो अब कार्यक्रमै क्यान्सल होला जस्तो, स्थगित होला जस्तो भइरहेछ। अब यस्तो अव्यवस्थित छ कि यति अव्यवस्थित छ, आज 600 जनाको खोप लगाउने भनेर चाहिँ माइकिङ गर्दै थियो, तर अब एउटा पनि नलगाउला जस्तो भइसक्यो। ल अहिले लगभग चाहिँ अब यो नाम दर्ताहरू पनि सबै स्थगित भइसक्यो है। यहाँमा भिड चाहिँ धेरै भइसकेपछि, भिड अनियन्त्रित भइसकेपछि सबै चाहिँ वडा कार्यालयभित्र प्रवेश गरेको छ। सबै चाहिँ अब खोप लाउन आउने अब सर्वसाधारणहरू होइन। तपाईँ यहाँ देख्नुहुन्छ यो वडा कार्यालयभित्र हो, यो वडा कार्यालय। म यहाँ चाहिँ के भएको भनेर चाहिँ एकजना दाईसँग सोध्छु यहाँ अहिले। दर्शक, हामीले समाचारहरू पढ्यौँ, हामीले टेलिभिजन हेऱ्यौँ, हामीले अनलाइन मार्फत धेरै कुराहरू थाहा पायौँ। जस्तै संयुक्त राज्य अमेरिकामा त्यहाँको मान्छेहरू त्यहाँ खोप लगाउन नमानेपछि सरकारले $100 भत्ता दिएर नागरिकहरूलाई खोप केन्द्रसम्म चाहिँ पुर्याइराखेको चाहिँ समाचारहरू हामीले पढेका छौँ। तर हाम्रो नेपालमा ठ्याक्क उल्टो छ, खोप लगाउँछु भन्दा नि पाउँदैन यहाँनिर टाइममा होइन। अब कोरोनाको कहर भएको अब लगभग 2 वर्षै भइसक्यो। अनि अहिले अब विकसित राष्ट्रहरूमा चाहिँ लगभग चाहिँ खोप सबै नागरिकहरूले चाहिँ खोप पनि लगाइसके, तर नेपालमा अझै पनि अब 45 वर्ष माथिको, 50 वर्ष माथिको, 60 वर्ष माथिको भनिराखेका छन्। र गुनासो छ कि हाम्रो सर्वसाधारणहरूको पहुँच भएको मान्छेले मात्रै खोप पाउँछ होइन, अलिकति चाहिँ चिनजान भएको मान्छेले मात्रै खोप पाउँछ, नत्र अरूले पाउँदैन। सायद त्यसैले यहाँ एकदमै ठुलो भिडभाड छ। यो हाम्रो सबै नागरिकको लागि चाहिँ एकदम विडम्बना हो है। यहाँभन्दा ठुलो विडम्बना केही पनि हुँदैन। सरकारले खोप निस्किसकेको 1-1.5 वर्षसम्म समेत आफ्नो नागरिकलाई खोप दिन नसक्नु भनेको त्यो साह्रै विडम्बना हो, साह्रै दुःखद पक्ष हो। हाम्रो नागरिकहरू अहिले पनि कोरोनासँग धेरै त्रसित छन् भन्ने कुरा अब यो दृश्यले थाहा पाउँछ। अहिले 600 जनालाई खोप लगाउने भनेपछि यहाँ केही नभएको 1000-1200 जना चाहिँ अब वृद्ध वृद्धहरू जम्मा भएका छन् र सबैको नामहरू टिपाउँदै छ अहिले। तपाईँलाई मेरो भ्लग कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, लाइक कमेन्ट गर्नुहोला, मेरो भिडियोहरू सेयर गरिदिनु होला, लास्टमा मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। फेरि अरू भिडियोहरूमा हाम्रो भेट हुने छ। छड्के सलाम, बाई बाई।